नमस्कार, आज हामी नेपाल राष्ट्र बैंक र अन्य बैंकहरूको परीक्षाको लागि गणित अन्तर्गत साधारण ब्याज सिम्पल इन्ट्रेस्ट पढ्नेछौँ। तपाईलाई शिवदीप स्किल एजुकेसनमा स्वागत छ। सुरु गरौँ आजको क्लास। आज हामीले छलफल गर्ने विषय हो साधारण ब्याज। साधारण ब्याजसँग सम्बन्धित रहेर हामीले छलफल गर्नेछौँ। सबैभन्दा पहिले साधारण ब्याज भनेको के हो भन्ने कुरा बुझौँ। यसको लागि हामीले ब्याज जानौँ। ब्याज भनेको व्यक्ति वा संस्थासँग पैसा लिए बापत तिर्नुपर्ने थप रकम, पैसा सापट वा ऋण लिए बापत तिर्नुपर्ने थप रकम, यसलाई भनिन्छ हामीले चाहिँ ब्याज है। ब्याज भनेको यो हो भनेपछि अब यहाँ हामीले साधारण ब्याज भनेर बुझ्दाखेरि के बुझ्नुपर्छ भन्दा वार्षिक रूपमा तिर्ने ब्याज भनेर बुझ्नुपर्छ। यसमा के हुँदैन, एउटा मात्रै फरक के छ भन्दाखेरि साधारण ब्याज र चक्रीय ब्याज भनेर हामीले भन्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट भनेर भन्छौँ। कम्पाउन्ड इन्ट्रेस्टले के कल्पना गर्छ भन्दाखेरि ब्याज मूलधन हुन्छ है, मूलधन हुन्छ केमा? कम्पाउन्ड इन्ट्रेस्टमा। तर साधारण ब्याजमा सामान्यतया ब्याज मूलधन हुँदैन। यति फरक हो। तपाईले के कुरा बुझ्नु पर्यो भन्दा ब्याजको क्यालकुलेसन हामीले सामान्य रूपले गर्छौँ, साधारण तरिकाले गर्छौँ। जतिसुकै समय होस्, 3 वर्ष भयो, 3 वर्षमा पैसा रिटर्न गर्नु पर्यो भने पनि वार्षिक हामीले के गर्छौँ, वार्षिक जति छ 10% छ भने 10% हिसाब गर्छौँ। तर चक्रवृद्धि ब्याजमा वार्षिक रूपमा तिर्ने भनेर भन्यो भने त्यसलाई चाहिँ त्यो जुन पहिलो वर्षको 10% ब्याज हुन्छ त्यो मूलधनमा जोडिन्छ, अनि फेरि अर्को वर्ष 10% आउने ब्याज त्यो पनि तेस्रो वर्षको लागि फेरि मूलधनमा जोडिन्छ। ब्याज भनेको यो हो भनेर हामीले बुझ्यौँ। पैसा सापट वा ऋण लिए बापत तिर्नुपर्ने थप रकमलाई हामीले ब्याज भन्छौँ। अब यहाँ हामीले साधारण ब्याजको हिसाब गर्नको लागि जस्तो हामीले केही सर्टकटहरूको प्रयोग गर्छौँ, जस्तो आई हामीले सबै टोटलमा लेख्दैनौँ, किनभने आई भनेको इन्ट्रेस्ट हो भनेर हामीले बुझ्छौँ। यहाँ जहिले पनि हिसाब गर्दा म्याथमा हामीले फर्मुला डेभलप गर्नुपर्ने हुन्छ। फर्मुलामा अब ब्याज भनेर यसरी हामी लेख्दैनौँ। त्यसैले गर्दा त्यति मात्रै होइन, त्यसबाहेक थप केही कुराहरू पनि जान्नुपर्ने छ। त्यसैले गर्दा मैले तपाईँहरूलाई यहाँ केही शब्दावलीहरूको बारेमा यहाँ बताउन गइरहेको छु। सबैभन्दा पहिले ब्याज नै भइहाल्यो। ब्याज भनेको अब इन्ट्रेस्ट भनिन्छ यसलाई, तपाईँले माथि नै देख्न सक्नुहुन्छ इन्ट्रेस्ट। र इन्ट्रेस्टलाई हामीले आई, यसको चाहिँ यो सर्टकटको रूपमा हामीले आईको प्रयोग गर्छौँ है। र अब त्यसपछि छ साबा। साबालाई हामी प्रिन्सिपल भन्छौँ, प्रिन्सिपल भनेर भन्छौँ। र प्रिन्सिपललाई पीले जनाइन्छ, तपाईँले बुझ्नुहुन्छ, प्रिन्सिपललाई पीले जनाइन्छ। र प्रिन्सिपल भनेको के हो भनेर बुझ्नु पर्यो। साबा भनेको चाहिँ ऋण वा सापट लिएको मुख्य रकम भनेर बुझिन्छ। ऋण वा सापट लिएको मुख्य रकम, यसलाई हामीले साबा भन्छौँ, यसलाई पीले जनाइन्छ। त्यस्तै गरेर ब्याज दर बुझ्नु पर्यो, यसलाई हामीले रेट भन्छौँ। हुन त इन्ट्रेस्ट रेट भयो, तैपनि यसलाई हामीले आरले जनाउँछौँ है, ब्याज दर। यसलाई हामीले परिभाषित गर्दा प्रति सय रुपैयाँको तिर्नुपर्ने भनेको ब्याज तिर्नुपर्ने भनेको हो, अथवा तिर्नुपर्ने ब्याज प्रतिशत, ब्याज प्रतिशत यो हामीले बुझ्नु पर्यो। ब्याज प्रतिशत कति हुन्छ त्यसलाई हामीले ब्याज दर भनेर भन्छौँ। अर्को हुन्छ मिश्रधन। मिश्रधन भनेर हुन्छ, यसलाई एमाउन्ट भनेर भन्छ र यसलाई हामीले एले जनाइन्छ है। एमाउन्टलाई, मिश्रधनलाई चाहिँ एले जनाइन्छ।
यसले जनाइन्छ। भनेपछि अब मिश्र धनमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा मिश्र धन भनेको के हो भनेर भन्दा पी र आई को योग हो। भनेको के हुने भयो? सावा र ब्याज जोडेर बन्ने रकम। अब यसमा मिश्रधन भनिन्छ। मिश्र भनेको मिसिएको भनेर बुझ्नु पर्यो। जहाँ ब्याज मिसिएको हुन्छ साबामा त्यसलाई हामीले के भन्छौँ? मिश्रधन भन्छौँ। यहाँसम्मको कुरा पक्कै पनि बुझ्नुभयो भन्ने लागेको छ। र अर्को छ समय, टाइम भयो, यसलाई हामीले टीले जनाइन्छ। साबा वा ब्याज फिर्ता गर्नुपर्ने अवधि भनेको सावा ब्याज फिर्ता गर्नुपर्ने अवधि, यसलाई हामीले के भन्छौँ त भन्दा समय भनेर भन्छौँ। साबा ब्याज फिर्ता गर्नुपर्ने अवधि। ओके, सर्ट फर्महरू तपाईँले जान्नुभयो। जस्तो हामीले इन्ट्रेस्टको लागि आईको प्रयोग गऱ्यौँ, समयको लागि टीको प्रयोग गऱ्यौँ, एमाउन्टको लागि ए को प्रयोग गऱ्यौँ, प्रिन्सिपल भनेको साबाको लागि पीको प्रयोग गऱ्यौँ, त्यस्तै गरेर रेटको लागि आरको प्रयोग गऱ्यौँ। यिनी चिजहरू हाम्रा सर्टकटहरू भए अथवा सर्ट फर्महरू भए। अब यसको आधारमा हामीले यहाँ केही फर्मुलाहरू लेख्छौँ भनेको हिसाब गर्ने। अब हिसाब गर्नको लागि सूत्रहरू चाहियो, अब सूत्रहरू हामीले लेख्छौँ। नम्बर 1 मा हाम्रो आई बराबर, आई भनेको ब्याज बराबर PTR upon 100, normally यसरी लेखिन्छ। यो भनेको के हो त भन्दा P into T into R divided by 100 भनेको हो भनेर बुझ्नु पर्यो। यसरी हामीले लेख्दाखेरि PTR भनेको यो गुणानको रूपमा छ भनेर हामीले बुझ्नु पर्यो है। यो हाम्रो मुख्य फर्मुला नै यही हो। यो फर्मुलाबाट हामीले धेरै फर्मुलाहरू बनाउन सक्छौँ है। अब कसरी बनाउने म सिकाउँछु। अब नम्बर 2 मा हामीले एमाउन्ट ए बराबर P plus I, खास फर्मुला यिनै हुन्। हामीले यो पाठमा प्रयोग गर्ने मुख्य फर्मुलाहरू यिनै हुन्। अब यी दुईवटा फर्मुलाबाट हामीले अन्य धेरै फर्मुलाहरू बनाएर हिसाब गर्न सक्छौँ। ओके, त्यसको लागि जस्तो मानौ मैले जस्तो यसमा मैले नेक्स्ट पेजमै गएर म तपाईँहरूलाई सिकाउँछु। जस्तो हाम्रो फर्मुला के छ भन्दाखेरि आई बराबर P into T into R upon 100 छ। अब क्रस गुणन गर्नुभयो भने और तपाईँले चाहिँ I into 100 बराबर P into T into R लेख्न सक्नुहुन्छ है। और तपाईँले अब यसलाई यता र यसलाई यता पनि बनाउन सक्नुहुन्छ। त्यो भनेको P into T into R बराबर I into 100 लेख्न सक्नुहुन्छ। त्यसो भए अब तपाईँलाई के चाहियो त? त्यसकारण P बराबर अब I into 100 छँदैछ। अब I into 100 छ भनेपछि तल यहाँ हामीले तपाईँले P यतै राख्नुभयो, T र R गएर T into R गुणन भएर रहने भयो। अथवा तपाईँले P लेख्नु भएन, T लेख्नुभयो भने T बराबर फेरि के हुन्छ? I into 100 divided by अब T यहीँ राख्न पर्यो, R र P गुणन भएर जाने भयो, P into R हुने भयो। अब त्यो पनि होइन, तपाईँले R लेख्न पर्यो भने R बराबर फेरि के हुने भयो? I into 100 माथि छँदैछ, तल तपाईँको चाहिँ अब R लाई यहीँ राख्नुभयो, P into T जाने भयो, P into T। यस प्रकारले तपाईँले फर्मुलाहरू परिवर्तन गरेर प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँले सिधै यही फर्मुलामा म्याथमा तपाईँले अब भनौँ क्रस मल्टिप्लिकेसन अथवा अन्य चिजहरू जोड घटाउका नियमहरू तपाईँलाई राम्रोसँग थाहा छ भने, भिन्नहरू राम्रोसँग थाहा छ भने तपाईँले डाइरेक्ट भ्यालु यहीँ पुट गर्न सक्नुहुन्छ। जुन भ्यालु रहन्छ त्यो भ्यालु डाइरेक्ट हामीले निकाल्न सक्ने भयौँ है। यो अनुसार तपाईँले हिसाब गर्न सक्नुहुन्छ। अब यसै फर्मुलामा रहेर अर्को हाम्रो के थियो भन्दा एमाउन्ट ए बराबर P plus I को फर्मुला थियो। त्यसो भए ए बराबर के हुन्छ? यसैलाई हामीले भ्यालु राख्यौँ भने बराबर के हुने भयो? P भनेको P नै छ, प्लस I भनेको त PTR upon 100 हो, P into T into R upon 100 हो। त्यसो हो भने अब तपाईँको यसबाट कमन के आयो? पी आयो। भनेपछि अब यता एक रह्यो, 1 प्लस अब TR upon 100 भयो है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अथवा यसलाई पनि तपाईँले 100लाई फेरि लस लिएर लेख्छु भन्ने लाग्छ भने त्यसलाई हामीले कसरी पनि लेख्न सकिन्छ भन्दा P 100 plus T into R whole divided by 100, यसरी पनि लेख्न सक्नुहुन्छ है। यो फर्मुला लेख्नु भए पनि हुन्छ, यो लेख्नु भए पनि हुन्छ, अथवा यहाँबाट तपाईँले हिसाब गरेर निकालेर ल्याएर यहीँ पी प्लस I गरेर राखेर पनि तपाईँले हिसाब गर्न सक्नुहुन्छ। यस प्रकारले पनि तपाईँले हिसाब गर्न सक्नुहुन्छ। यो तपाईँले एकपटक हेर्नुहोस्। अब हामी यिनै सूत्रहरू अन्तर्गत रहेर हामीले चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। जस्तो यसैमा मैले तपाईँलाई जस्तो अब एमाउन्ट ए बराबर के लेखेँ मैले? पी प्लस I भनेर लेखेँ। त्यसो भए आई बराबर के हुने भयो? ए माइनस पी पनि हुने भयो, अथवा पी बराबर के हुने भयो? ए माइनस आई पनि हुने भयो। अब यिनी फर्मुलाहरू त सामान्य चेन्ज गरेर हामीले लेख्न सक्छौँ। अब यो कुरा तपाईँले यहाँ पक्कै पनि बुझ्नुभयो भन्ने लागेको छ। अब हामी केही हिसाबहरू हेर्छौँ। फर्मुला यसमा धेरै छैन, खासमा भन्यो भने त दुईवटा मात्रै फर्मुला हो। एउटा भनेको आई बराबर PTR upon 100, यो एउटा फर्मुला, र एउटा चाहिँ ए बराबर पी प्लस आई। अब यही फर्मुलाहरूलाई मिक्स मार्क्स गरेर हामी अन्य फर्मुलाहरू निकाल्छौँ। अब केही हिसाबहरू हेरौँ। क्वेसन नम्बर 1 मा हामीले हेर्छौँ, जस्तो रु 600 को 10% को दरले एक वर्षको साधारण ब्याज हिसाब गर्नुहोस् अथवा कति हुन्छ। अब तपाईहरुलाई म यहाँ सजिलोदेखि अलि जटिलसम्म धेरै गाह्रो हिसाबहरू गर्नु पर्दैन तपाईहरुलाई इक्जाम प्रिपरेसनको लागि। अब कतिपय परीक्षाहरूमा फेरि म्याथकै परीक्षा दिनुपर्ने हुन्छ, तिनीहरूमा चाहिँ हामीले अलि गाह्रो खालको हिसाब पनि गर्छौँ। तर यहाँ नर्मल्ली जस्तो बिमा संस्थानहरूको परीक्षाहरूमा त्यो अब म्याथकै परीक्षा दिनुपर्ने भएको कारणले गर्दा तिनीहरूमा चाहिँ तपाईँले अलि राम्रोसँग जान्नु पर्यो। अब यहाँ चाहिँ हामीले खास एमसिक्यू रिलेटेड एमसिक्यूको मल्टिचोइस क्वेसनको लागि हामीले प्रिपेयर गरिरहेको कारणले गर्दा अब सामान्य खालकै हिसाबहरू त्यहाँ सोध्छ। तपाईँले यसबाट के लेख्नु पर्यो भन्दा अब यहाँ सामान्य तपाईँले यत्रो धेरै कुराहरू गिभन आदि इत्यादि लेखेर हिसाब गर्ने होइन परीक्षामा। परीक्षामा त डाइरेक्ट तपाईँले एकैपटक फर्मुलामा राखेर उत्तर हेर्ने हो। तर पनि यहाँ अहिले मैले सामान्यतया लेख्छु, यहाँ चाहिँ गिभन भनेर लेखौँ, दिएको पी बराबर, अब मैले सबै सर्ट फर्ममा लेख्छु, तपाईँले अगाडि हेर्नुहोला, यसको लागि थप जान्न मन लाग्यो भने पी बराबर कति हुने भयो? आरएस 600। ओके, अनि आर बराबर, आर भनेको हाम्रो ब्याज दर हो, ब्याज दर भनेपछि अथवा रेट हो, रेट भनेको 10%। त्यसपछि एक वर्षको समय, समय भनेपछि टी बराबर 1 इयर भयो। यति कुरा हामीलाई दिएको छ। आई बराबर वाट. अब हामीलाई के थाहा छ भन्दा we know that अथवा we have केही लेखे भयो। अब यसमा हामीलाई के थाहा छ भन्दा आई बराबर P into T into R upon 100 बराबर पी भनेको 600 इन्टु टी भनेको 1 इन्टु आर भनेको 10 डिभाइडेड बाई कति भयो? 100 भयो। पिटिआर अपन 100 भयो। दुईटा जेरोले यहाँको दुईटा जेरो कट्यो भनेपछि बराबर आयो हाम्रो रिजल्ट कति आयो? 6 10 जा 60। त्यसकारण हामीले यहाँ लेख्न सक्यौँ, त्यसकारण साधारण ब्याज आई बराबर आरएस 60, यो एन्सर भयो। यसरी तपाईँले यो हिसाब गर्न सक्नुहुन्छ है। मैले क्वेसन नम्बर 1 मा एउटा इजी हिसाब लिएँ र यसलाई हामीले यसरी गर्न सक्छौँ भनेर मैले तपाईँलाई यहाँ देखाएँ। ओके, नेक्स्ट पेजमा जाउँ हामी। क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन 2 मा कति साबाको 3 वर्षमा, कति साबाको 3 वर्षमा 12% ब्याज दरले ब्याज रु 1200 हुन्छ। कति साँबाको 3 वर्षमा 12% ब्याज दरले ब्याज रु यति हुन्छ भनेको छ। अब यसलाई पनि लेखौँ। गिभन के दिएको छ? साँबाको 3 वर्षमा टाइम टी बराबर 3 इयर भयो। अब त्यसपछि गएर रेट आर बराबर हाम्रो कति छ? 12%। त्यो पछि ब्याज आई बराबर दिएको छ 1200, पी बराबर सोधेको छ वाट. अब हामीलाई यहाँ we have, हामीसँग फर्मुला के छ तपाईले अगाडि हेर्न सक्नुहुन्छ। पी बराबर हामीले लेख्न सक्छौँ I into 100 divided by P छोड्दाखेरि टी इन्टु आर है। यो फर्मुला हामीलाई थाहा छ। बराबर आई भनेको हामीले लेखौँ कति? 1200 इन्टु 100 डिभाइडेड बाई टी भनेको 3 इयर्स छ। त्यसपछि गएर आर भनेको हामीसँग छ 12%। भनेपछि अब हामीले यहाँ हिसाब गर्नु पर्यो। 12लाई 1 100 भयो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति भयो। किनभने 12ले 12 1 जा 12, दुईटा जिरो भयो, दुईटा जिरो भयो। अब 100 इन्टु 100 भयो बराबर 100 इन्टु 100 भनेको 1 पछि 4वटा जिरो भयो। गुणन गर्न तपाईँले जान्नुहुन्छ, एकले एकलाई गुणन गर्दा एक नै भयो, यहाँ दुईटा जिरो यहाँ दुईवटा जिरो भनेपछि यति हुने भयो, डिभाइडेड बाई 3 छँदैछ। अब यसरी हेर्दाखेरि बराबर यो अलि दशमलवमा आयो। मैले यहाँ यत्तिकै क्वेसन लेखेको छु, यसो मिल्ने हिसाबको लागि मैले सिकाउनको लागि लिएको हुँ। त्यसैले गर्दा प्रत्यक्ष उत्तर आएन आएन भनेर हामी तर्सिनुपर्ने केही पनि छैन, यति भाग गर्न सकिहाल्छौँ हामी। त्यसको लागि मैले अलि तल लगेँ। जस्तो यसलाई भाग गर्न कसरी भन्ने कुरा, भाग तपाईँले जान्नुभएको छैन भने मैले थोरै यहाँ भाग पनि सिकाउँछु। 3ले 1 पछि 10 10 के अरे यति भयो है, 1 पछि 4 0 भयो। 3ले सबैभन्दा पहिले भाग गरौँ, गर्दा कति हुने भयो? 10लाई कति पटक जान्छ? 3 3 जा 9 भयो। भनेपछि बाँकी कति रह्यो? 1 रह्यो। एक एउटा 0 तल आयो, फेरि पनि 3 भयो अनि 9 नै भयो घटाउँदाखेरि। त्यसपछि हामीले पायौँ कति भन्दा 1 नै पायौँ, फेरि बाँकी एउटा 0 आयो। 0 आइसकेपछि फेरि हामीले 3 3 जा नै भयो, 9 नै भयो, घट्यो 1 नै आयो। कतिवटा 0 लियौँ हामीले? पहिलो यो 10लाई भाग गरेका थियौँ, 10लाई भाग गरिसकेपछि 1 आयो, फेरि एउटा 0 आयो अनि फेरि अर्को 0 आयो। अब एउटा 0 बाँकी रहेछ भनेपछि यो 0 भयो। अब यसलाई पनि सेम नै भयो, भनेको यसलाई पनि 3, अब 3 3 जा 9, 1 नै भयो यहाँ घटाउँदाखेरि, भनेपछि 3 नै भयो। अब एकलाई त जाँदैन भनेपछि दशमलव हुने भयो। अब दशमलव राखिसकेपछि हामीले फेरि 0 राख्न पाउँछौँ, भनेपछि 3 3 जा हुने भयो। कति हुने भयो त भन्दा यहाँ 9 हुने भयो। यहाँ कति आउने भयो त भन्दा 1 आउने भयो। अब यहाँ हामीले 3 लेख्नु पर्यो। भनेपछि अब यसो हेर्दाखेरि कसरी जाने भयो भन्दाखेरि हाम्रो रिजल्ट आउने भयो बराबर 3 3 3 3 3333.333 यति हुने भयो। तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब हामीले हिसाब गऱ्यौँ प्रिन्सिपल एमाउन्ट भनेको कति आउने भयो त भन्दाखेरि 3333.33 हामीले दुईवटासम्म लेख्दा हुन्छ, यति आउने भयो। यो हिसाब तपाईँले सामान्य, अब यो त 3ले भाग गर्नलाई त्यति गाह्रो हुने कुरा भएन, यो गरेर हामीले निकाल्यौँ। तैपनि सामान्यतया कहिलेकाहीँ मिल्ने पनि दिन्छ, कहिले डेसिमलमा आउने पनि दिन्छ। क्वेसन बनाउँदाखेरि अब कहिले हिसाब गरेर राखेको हुन्छ, अब कहिले हिसाब नगरिकन राखेको हुन्छ। त्यसैले गर्दा अब त्यति धेरै समस्या मान्नुपर्ने कुरा यसमा केही छैन। यो कुरा हामीले बुझ्न सक्छौँ। ओके, यो फर्मुला जान्नुभयो तपाईँले। भनेपछि प्रिन्सिपल कति रहेछ? आरएस। त्यसकारण सावा P बराबर RS 3333.33 भयो, 3333.33 भनेर भयो। तपाईँले दशमलवभन्दा पछाडि पढ्दाखेरि अब जस्तो यसलाई चाहिँ 33 भनेर पढ्नु हुँदैन है, तपाईँले 33 भनेर पढ्नु पर्छ। यो पनि पढ्ने कुरा भयो, त्यो कुरालाई सम्झनुहोस्। ओके, अब अर्को एउटा हिसाब हेरौँ। ओके, क्वेसन नम्बर 3 मा जाउँ। कति मूलधनको 3 वर्षमा 10% को दरले, 10% प्रति वर्षका दरले, खास लेख्दाखेरि चाहिँ त्यसरी लेखिन्छ, 10% प्रति वर्षका दरले मिश्र धन रु 2000 हुन्छ। ल, मैले यसरी लेखेँ क्वेसन, यो पनि मैले यहाँ हिसाब गरेर लेखेको क्वेसन होइन, मैले यहाँ यत्तिकै बनाएँ। सोलुसन लेखौँ। कति मूलधनको भनेको छ, मानौँ P बराबर x है, P बराबर x मान्यौँ हामीले। अब टाइम T बराबर 3 इयर, R बराबर 10%, मिश्र धन भनेको छ। A बराबर कति हुने भयो? 2000 हुने भयो। I बराबर कति हुने भयो? I बराबर हामीलाई के थाहा छ? A minus P बराबर A भनेको 2000 माइनस P भनेको x। अब यति भइसकेपछि अब हामीले यहाँ x calculate गर्नुपर्ने छ भने अब हामीलाई के थाहा छ? We have, यता गर्दा पनि भयो, केही छैन। We have I बराबर P into T into R divided by 100 और I भनेको हामीसँग कति भयो? 2000 माइनस x बराबर P भनेको x into T भनेको 3 इन्टु R भनेको 10 डिभाइडेड बाई 100 भयो। 10 10 जा 100, 10 भयो। अब अरू यत्तिकै रहने भयो। यसलाई लेख्दाखेरि मैले यहाँ अलिकति डिभाइड यसलाई यस्तो गरेँ तपाईँलाई देख्न सजिलो होस् भन्नको लागि। अब यति भयो। और यसलाई हामीले लेख्न सक्यौँ। अब क्रस गुणन गर्न तपाईँलाई पक्कै पनि आउँछ। 10 ले यसलाई गुणन गर्दाखेरि 2000 छँदैछ, एउटा जिरो थपिने भयो, minus 10 x equals to x र 3 गुणन गर्दाखेरि 3 x भयो। अब मैले यो 3 x लाई यता र यसलाई उता लगेँ अथवा यसलाई उता लगेँ, ल ठिकै छ, बुझ्ने गरी नै गरौँ। अब यहाँ हेर्दाखेरि तपाईँले के पाउनुभयो भन्दाखेरि और कति भयो? 2000 थियो, 20,000 भयो गुणन गर्दाखेरि, अनि बराबर 3x plus 10x भयो। तपाईँले बुझ्नुहुन्छ, 10 यो यता जाँदाखेरि प्लसमा भयो। और मैले यसलाई जोडेँ र यता ल्याएँ, 13x equals to 2000, sorry 20,000 भयो। यो पनि हिसाब गर्नलाई डेसिमलमै आउने भयो। मैले भनिरहेको छु कि मैले प्रश्नहरू यहीँ क्रिएट गरेको कारणले गर्दा डेसिमलमा आइरहेको छ। अब हामीले यहाँ 13 ले यसलाई भाग गर्नुपर्ने हुन्छ, अथवा और x equals to 20,000 divided by 13, therefore सावा x बराबर यसले यसलाई भाग गर्दा कति हुन्छ, यो तपाईँले गरेर हेर्न सक्नुहुन्छ। जस्तो 13 ले 20लाई काट्नुहोस्, कति एकपटक जाने भयो, बाँकी कति रहने भयो 7, 70 हुने भयो।
भनेपछि अब यसरी तपाईले हिसाब गर्दै जानु पर्यो, भनेको यसलाई चाहिँ हिसाब गर्नु पर्यो, यहाँ कति आउँछ आरएस त्यति उत्तर भयो है। यो तपाईलाई मैले जिम्मा छोडेँ, मैले प्रोसेस सबै गरेँ, तपाईले यो भाग गर्ने चिज मात्रै रह्यो, यो भाग तपाईले गरेर उत्तर लेख्नुहोस्। तपाईले यसमा बुझ्नुहुन्छ सबभन्दा पहिले कति मूलधनको 3 वर्षमा 10% प्रति वर्षका दरले मिश्रधन रु 2000 हुन्छ भनेको छ। अब यसमा मानौ पी बराबर एक्स छ, अथवा तपाईले पी नै राखेर पनि हिसाब गर्न सक्नुहुन्छ र पी निकाल्न पनि सक्नुहुन्छ सिधै। तैपनि हामीले हिसाब गर्दा मानौ लेखेर लेख्छौँ, किनभने पी राख्दाखेरि कन्फ्युजन हुन सक्छ। र हामीले यहाँ आई बराबरको फर्मुला राख्यौँ, आई बराबर पिटिआर अपन 100 को फर्मुला राख्यौँ। त्यसपछि यसलाई हामीले यता जुन आई आएको छ यसलाई राख्यौँ र हामीले हिसाब गरेर लगभग कति निकाल्यौँ भन्दा 20,000 डिभाइडेड बाई 13 निकाल्यौँ। यसले जति दिन्छ त्यो हाम्रो ब्याज भयो, यसरी साबा भयो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन 4 मा हामी जान्छौँ। कति समयमा कुनै धनराशि वार्षिक 10% को ब्याज दरले तेब्बर होला। यस्तो खालको हिसाब पनि तपाईहरुलाई सोध्छ। अब यिनी खालको चाहिँ हिसाबहरू तपाईलाई सोधिरहेको हुन्छ। यसको सोलुसनमा जाउँ। हेयर यहाँ दिएको छ आर बराबर 10% है, मानौ पी बराबर यक्स मानौ है यो, अथवा लेट भयो। त्यसपछि गएर ए बराबर 3x, I बराबर के हुन्छ ए माइनस पी बराबर 3x minus x बराबर 2x, T बराबर वाट. यति कुरा हामीलाई लेख्न सक्यौँ। कति समयमा भनेको छ भनेपछि टी बराबर वाट भयो। कुनै धनराशिको वार्षिक 10% को ब्याज दरले भनेको छ भनेपछि ब्याज दर आर बराबर 10% भयो। ओके, योसम्म बुझ्नुहुन्छ तपाईले। पी हामीले एक्स मान्यौँ र ए भनेको 3x मान्यौँ। त्यसो भए हामीले हिसाब गरौँ। We have T बराबर फर्मुला के छ भन्नुहोस्, I into 100 divided by के हुन्छ P into R हुन्छ। यही हो फर्मुला। और T बराबर I भनेको हामीसँग कति भयो 2x भयो, 2x भयो इन्टु 100 भयो डिभाइडेड बाई P भनेको हामीसँग कति छ यक्स छ, यक्स अनि त्यसपछि गएर इन्टु आर भनेको 10% यति छ। यक्स यक्स कट्यो, 10ले 100लाई 10 10 जा भयो, यति भयो। देयरफर टी बराबर आयो 2 10 जा 20 इयर्स। यस प्रकारले तपाईले हिसाब गर्न सक्नुभयो। तपाईलाई मैले अब कति समयमा भनेको छ हामीले टी निकाल्नु पर्नेछ। कुनै धनराशिको भनेको छ, कुनै यक्स मानौ यहाँ, त्यसपछि गएर 10% ब्याज दरले भनेको आर बराबर 10%, त्यसपछि तेब्बर होलाको ब्याज दरले तेब्बर होला भनेको छ, तेब्बर भनेको ए बराबर 3x होला भनेको हाम्रो पी छ भने अब एमाउन्ट चाहिँ 3x भयो भनेपछि आई कति हुनु पर्यो 2x हुनु पर्यो, 3x minus x. यो त हामीले फर्मुला त जानेका छौँ ए माइनस पी, त्यसलाई हामीले लगेर सूत्रमा राख्यौँ र हाम्रो रिजल्ट आयो 20 इयर्स। अब मैले आजको लागि एउटा लास्ट हिसाब सिकाउँदैछु, यो महत्त्वपूर्ण अर्को एउटा हिसाब हो। क्वेसन 5 मा कुनै धनराशिको 3 वर्षमा वार्षिक 15% ब्याज दर र वार्षिक 10% ब्याज दरबाट प्राप्त हुने ब्याजमा रु 1200 को अन्तर हुन्छ भने मूलधन कति होला? यसको हामीले अब यहाँ हिसाब गरेर हेरौँ सोलुसन। यो अलिकति लामो खालको हिसाब हो। अब यो हिसाबहरू तपाईँको इक्जामहरूमा लेखेर उत्तर दिनुपर्ने इक्जामहरू जुन हुन्छन्, म्याथको परीक्षा नै, म्याथलाई नै परीक्षामा समेटेको, तिनीहरूमा बढी उपयोगी हुन्छ। सोलुसनमा मानौ P बराबर x, T बराबर 3 इयर, R1 भनेको रेट भनेको वार्षिक 15 र हाम्रो 10% दुईवटा छ, त्यसैले गर्दा मैले R1 लेखेँ कति 15%, R2 बराबर 10% है। यति कुरा हामीले लेख्न सक्यौँ। अब यति भइसकेपछि अब हामीले यहाँ दुई प्रकारका ब्याजहरू निकाल्नुपर्छ। यो त गिभन भयो। यो गिभनको आधारमा अब हामीले हिसाब गर्दाखेरि we have, यो एउटै कलर भयो, we have I बराबर के हुन्छ भन्दा PTR upon 100 हुन्छ। त्यसकारण I1 बराबर I1 र I2 गरेर गर्नु पर्यो। P भनेको x छ, x into T भनेको हाम्रो 3 इयर्स भयो, इन्टु R भनेको 15 छ। मैले R1बाट लिएको जुन इन्ट्रेस्ट रेट छ त्यसलाई मैले I1 भनेर माने, इन्ट्रेस्ट त्यसबाट आउने, डिभाइडेड बाई 100 आफैमा ठिक छ। यो भनेको कति आयो भन्दा यसलाई काटेर थोरै बनाऊ, तलमाथि दुवैतिर 5ले काट्न सकिन्छ, यहाँ 3 नै भयो, तल 5ले काट्दाखेरि 20 भयो, भनेपछि 3 3 जा 9, भनेपछि 9x divided by 20 भयो। यति हाम्रो आयो। अब नेक्स्ट हामीले हेरौँ फेरि I2 बराबर, फर्मुला त यही नै छ, x into 3 into 10% ब्याज दर छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भनेपछि डिभाइडेड बाई 100को 100 नै भयो, 10 10 जा भयो, अनि बराबर हामीले लेख्न सक्यौँ 3x divided by 10 भयो। सेकेन्ड हाम्रो यति आउने भयो। अब हामीले यसलाई मैले यहाँ एक्सप्यान्ड गरेँ र यहाँ अब हामीलाई के भनेको छ भन्दाखेरि I1 minus I2 बराबर हाम्रो कति छ भन्दा 1200 छ। भनेपछि I1 भनेको हाम्रो कति आयो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 9x by 20, भनेपछि 9x divided by 20 minus I2 भनेको 3x by 10 भयो, बराबर 1200 भयो। अब यसलाई हामीले हिसाब गर्नु पर्यो। 10 र 20 को हाम्रो लसा आउने भयो 20। मैले भिन्नमा पढाएको छु यो कुरा, तपाईँले माथि दिएको आई बटनमा गएर भिन्न फ्र्याक्सनसँग सम्बन्धित जोड घटाउहरू सिक्न सक्नुहुन्छ त्यहाँबाट। र यहाँ 20 हाम्रो लसा आइसकेपछि 20 20लाई भाग गर्दा 1 भयो, त्यो भनेको 9x minus 10ले 20लाई गर्दाखेरि 2 भयो, 6x भयो, 2 3 जा 6x। यति भइसकेपछि 1200 यहाँ छँदैछ। अब हामीले अर गरेर लेख्न सक्छौँ। मेरो यहाँ मैले अलिकति फास्ट गर्न खोजिरहेको छु। 9xबाट 6x घट्दाखेरि 3x भयो माथि, divided by 20 equals to 1200 भयो है। और 3x बराबर 1200 इन्टु 20 भयो, और यक्स बराबर हाम्रो कति हुने भयो? एक्स बराबर 1200 into 20 divided by 3 हुने भयो। 3 4 जा 12, देयरफर यक्स बराबर 400 इन्टु 20, अथवा यसलाई अर नै लेखेँ, देयरफर यक्स बराबर आरएस कति हुने भयो, अथवा यक्सको भ्यालु नै लेखौँ अहिले, आरएस पनि लेखिरहनु पर्दैन यसलाई, पी बराबर लेखिसकेपछि लेखौँला 4 2 जा 8, 3वटा 0 भयो। अब त्यसैले हाम्रो उत्तर के भयो? प्रश्नले के सोधेको छ भन्ने कुरा हेरौँ एकपटक। प्रश्नले हामीलाई सोधेको छ मूलधन कति बेला हुन्छ भने, यसले के भने कुनै धनराशिको 3 वर्षमा वार्षिक 15% ब्याज दर र वार्षिक 10% ब्याज दरबाट प्राप्त हुने ब्याजमा रु 1200को अन्तर हुन्छ भने मूलधन कति होला भनेको छ। मूलधन भनेको कुन हो भन्दा साबा हो। त्यसैले हामीले रिजल्ट पायौँ मूलधन बराबर, मूलधन भनेको साबा है, यो बुझ्नु होला, पी बराबर आरएस 8000 भयो। भनेपछि यदि 8000 रुपैयाँको जुन ब्याज प्राप्त हुन्छ 15% र 10%को दरले भनेको 3 वर्षमा, त्यसको डिफरेन्ट हुन्छ 1200। यस प्रकारले तपाईले हिसाब गर्न सक्नुहुन्छ। अब यहाँसम्मका कुराहरूमा कुनै पनि कुराहरू तपाईले बुझ्नु भएन भने सोध्नुहोला। मैले जुन यो हिसाब गरेको छु यसलाई PDF फाइलको रूपमा मैले तपाईहरूलाई दिनेछु। त्यो तपाईले जुन मेरो यो भिडियो पोस्ट भएको छ युट्युब च्यानलमा, त्यसको तल डिस्क्रिप्सनमा तपाईले सोर्स फाइलको लिङ्क पाउनुहुनेछ। तपाईहरूले यो भिडियो यहाँसम्म हेर्नुभयो, पक्कै पनि भिडियो मन पर्यो भन्ने लागेको छ, केही कुरा अवश्य पनि सिक्नुभयो। कुनै पनि हिसाबहरूमा अथवा यहाँ गरेका हिसाबहरू हुन् अथवा तपाईलाई लागेको कुनै पनि हिसाबहरू यदि गाह्रो लागेको छ भने अवश्य पनि सोध्न सक्नुहुन्छ। म तपाईहरूलाई सकेसम्म सहयोग गर्नेछु। आजको क्लास मैले यति नै गर्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।